हेलो गाइज, म फेरि आइसकेको छु ट्रिग्नोमेट्रीको नयाँ भिडियो लिएर है। तपाईहरु ध्यान दिएर हेर्नु यो हिसाबलाई है। यो हेर्दाखेरि चाहिँ अलिक डेन्जर लाग्छ नि त, खतरा लाग्छ नि त यो हिसाब हेर्ने बित्तिकै, तर त्यस्तो केही पनि गाह्रो छैन यो हिसाबमा, बुझ्नुभयो नि गाइज। सो यो धेरै सजिलो हिसाब हो है। तपाईहरुलाई हेर्न मात्रै गाह्रो लागिरहेछ किनभने यो पाइसाई हेरेर विद्यार्थी अलिकति भयो यो के हो न के हो जस्तो लागिरहेछ, तर धेरै सजिलो छ यो, हामी इजिली सल्भ गर्छौँ है त यसलाई। अब हेर्नुहोस्, यो क्वेसनलाई सल्भ गर्नलाई सबभन्दा पहिला तपाईहरुलाई बेसिक फर्मुलाहरू जुन छ, हरेक भिडियो तपाईहरु मेरो भिडियोहरू हेर्नुहुन्छ भने हरेक भिडियोमा हामी यो दुईटा बेसिक फर्मुलाहरू त सिकाएकै छु है मैले। एउटा sine square theta plus cos square theta equal to 1 है, अर्को साइन टु ए को फर्मुला सिकाएको छु। साइन टु ए भनेको 2 sine A dot cos A भनेर भनेको छु है। अर्को कस टु ए को फर्मुला सिकाएको छु। यो त हरेक ठाउँमा यो फर्मुला सिकाएकै हुन्छ है, हरेक हिसाबमा प्रायः जसो। Cos square A minus sine square A है, यो त सिकाएकै छु नि त मैले। अब यहाँनिर हेर्नुहोस् त, साइन स्क्वायर ए कुन कुन ठाउँमा छ फर्मुलामा, कुन कुनको फर्मुलामा छ, एउटा यो फर्मुलामा छ है, अर्को साइन स्क्वायर ए, किनभने यहाँ साइन स्क्वायरको फर्ममा छ है। यो पुरैलाई हामी यदि ए मान्ने हो भने है, पुरैलाई ए मान्ने हो भने यो साइन स्क्वायर ए वाला फर्म कुनमा छ भन्दाखेरि, कुन फर्मुलामा छ भन्दाखेरि यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ, एउटा यो फर्मुलामा छ, अर्को यो फर्मुलामा छ है। सो अब यतापट्टि त डबल एङ्गल पनि छ, सो हामीलाई केही न केही गरेर यो टु थिटाबालाई काहीँ न काहीँ यो फर्मुला युज गर्नुपर्छ जस्तो लागिरहेको हुन्छ है त। सो अब हेरौँ न त के गर्ने हो भन्ने कुरा। अब यहाँ हेरौँ है, सुरुमा म यहाँ लगेर तपाईँहरूलाई देखाएँ एकछिन रफमा है। कस टु ए भनेको के हो त, cos square A minus sine square A। अर्को तपाईँले कुन फर्मुला पढ्नुभएको छ, sine square theta plus cos square theta भनेको 1 छ है। अथवा थिटालाई ए नै सोचिहाल्नु न, sine square A plus cos square A equal to 1 हो है। अब यो थिटालाई उतापट्टि लग्ने हो भने, यतापट्टि लग्ने हो भने के हुन्छ, कस स्क्वायर थिटा भनेको 1 माइनस साइन स्क्वायर थिटा। यो पनि एउटा फर्मुला हो कि होइन? यो फर्मुला पनि तपाईँहरूले पढ्नुभएको छ होला, कस स्क्वायर थिटा भनेको 1 माइनस साइन स्क्वायर थिटा। यो पुरै फर्मुलालाई त्यो फर्ममा बदलिनलाई कस स्क्वायर ए भनेको त्यसो भए जस्तै cos square theta 1 minus sine square theta हुन्छ, त्यसरी नै यो कस स्क्वायर ए भनेको 1 माइनस साइन स्क्वायर ए हो, हो कि होइन? त्यसो भए यसलाई म 1 माइनस साइन स्क्वायर ए लेख्न सक्छु, माइनस साइन स्क्वायर ए है। यो कस स्क्वायर ए भइहाल्यो हाम्रो 1 माइनस साइन स्क्वायर ए, यो पुरै भइहाल्यो है। अब अनि त्यस पछाडि यो माइनस साइन स्क्वायर ए जुन छ त्यो यहाँ मैले लेखिसकेँ है। ओके, अब हेर्नुहोस् त, 1 माइनस के छ, minus sine square A minus sine square A के हुन्छ भन्नुहोस् त, माइनस 2 साइन स्क्वायर ए हुन्छ है। यो भनेको हाम्रो अर्को कस टु ए को फर्मुला हो है। यो फर्मुला याद नभए पनि तपाईँलाई यो माथिको फर्मुला थाहा भयो भने यो फर्मुला इजिली तपाईँ डिराइभ गर्न सक्नुहुन्छ यो फर्मुला है त। ओके, सो तर हामीलाई यहाँनिर हिसाबमा साइन स्क्वायरको फर्ममा छ, सो यसलाई साइन स्क्वायर एलाई एक्लै गरौँ त। यसको लागि म के गर्छु भने यो टु साइन स्क्वायर एलाई यतापट्टि लगिदिन्छु सुरुमा है। सो यसलाई यतापट्टि लेखिदिएँ टु साइन स्क्वायर ए, यो माइनस टु साइन स्क्वायर ए थियो, यो इक्वल टुको यो साइड गयो, त्यही भएर के भइहाल्यो plus two sine square A है, बुझ्नुभयो नि, plus two sine square A। यो 1 त यतै साइडमा छ, यो जुन कस टु ए छ यसलाई यो साइड ल्याइहालेँ, यो माइनस टु साइन स्क्वायर एलाई यता लगिदिएँ, यसलाई चाहिँ यो साइड ल्याउनु छ मलाई है। ओके, सो यस्तो गर्दाखेरि चेन्ज गर्दाखेरि के हुन्छ त, 1 माइनस कस टु ए हुन्छ, अनि साइन स्क्वायर ए मात्रै भनेको कति हो त, 1 माइनस कस टु ए बाई के छ टु है। यो टु यता गयो डिनोमिनेटरमा डिभाइड भयो है, बुझ्नुभयो नि। साइन स्क्वायर ए भनेको कति भयो त हाम्रो 1 माइनस कस टु ए बाई टु रहेछ। यो हाम्रो एउटा साइन स्क्वायर ए को फर्मुला आइहाल्यो है। न त 1 माइनस कस स्क्वायर थिटा पनि लेख्न हुन्थ्यो, साइन स्क्वायर थिटा भनेको यसरी, तर यसले हाम्रो हिसाब सल्भ हुँदैन थियो है। यहाँ हामीले यो किन गरेको भन्दाखेरि अहिले जस्ट हिसाब सल्भ गर्दाखेरि तपाईँ बुझिहाल्नुहुन्छ, हामी यो साइन स्क्वायर यसलाई त हामी यसरी लेख्न सक्ने पनि त, जस्तै sine square theta plus cos square theta equal to 1 अनि sine square theta equal to 1 minus cos square theta हो। त्यसो भए हामी यो फर्मुला, यो साइन स्क्वायर थिटाको यो वाला फर्मुला चाहिँ किन युज गर्दैनौँ यहाँनिर यो हिसाब सल्भ गर्नलाई, र यो किन युज गर्छौँ भन्ने कुरा आफैले बुझिहाल्नुहुन्छ है त तपाईँहरू। ल हेर्नुहोस्, त्यो पनि युज गर्न सकिन्छ है, यो फर्मुला पनि युज गरेर यसलाई फेरि स्टेप मात्रै लेन्दी हुन्छ क्या खालि, बुझ्नु भने अलिक लेन्दी स्टेप हुन्छ। सो यहाँ हेर्नुहोस्, यो भने के हो त, यसलाई पुरैलाई ए मान्ने हो भने, के मान्ने हो भने ए मान्ने हो भने यसलाई, त्यसो भए साइन स्क्वायर ए भने के हो भन्नुहोस् त, 1 minus cos 2a by 2 हो कि होइन, यो फर्मुला हो कि होइन। साइन यो पुरैलाई ए मान्ने हो भने, यो पुरै चिजलाई ए मान्ने हो भने त्यसो भए साइन स्क्वायर ए को फर्मुला यो फर्ममा जान्छ कि जाँदैन, 1 minus cos 2a by 2 को फर्ममा जान्छ है। सो यसलाई त्यही फर्ममा लेख्नु पऱ्यो। ओके, सो लेखौँ त यसलाई के हुन्छ, यो भनेको 1 minus cos 2a भनेको के हो, pi by 4 minus theta by है। अब यहाँ हेर्नुहोस् त गाइस, यहाँ हेर्नुहोस् 1 minus cos 2 into यो पाई बाई 4 भनेको 45 डिग्री हो, कति हो 45 डिग्री। यसलाई कसरी कन्भर्ट गर्ने म हरेक भिडियोमा यो सिकाउँदैछु। पाई बाई 4 यो रेडियनमा दिएको छ भने यसलाई 180 5 पाईले मल्टिप्लाई गर्ने, पाई पाई क्यान्सल हुन्छ अनि 4 45 जा कति हुन्छ 180 हुन्छ है। सो आयो कति त 45 डिग्री, यो भनेको कति हो 45 डिग्री हो। सो यसलाई म लेख्न सक्छु पाई बाई 4 को साटो म के लेख्न सक्छु 45 डिग्री माइनस थिटा है बाई यहाँनिर 2 लेखिदिएँ। ओके, अब हेर्न सक्नुहुन्छ तपाईँहरू, अब हेर्नुहोस् यहाँनिर 1 minus 2 into 45 भनेको कति हो 90 हो, cos 90 degree minus theta है, 2 थीटा सरी। यहाँ हेर्नुहोस् 2 इन्टु 45 छ 90 भयो यहाँनिर, अनि 2 इन्टु थिटालाई मल्टिप्लाई गर्दाखेरि 2 थीटा है, यसो भयो है त। ओके, अनि बाई 2। अब तपाईँहरू मलाई भन्नुहोस् cos 90 minus theta कति हुन्छ, यो भनेको साइन थीटा हुन्छ। यो किन हुन्छ, यो कास्ट रुलमा तपाईँहरू पढ्नुभयो होला, यो कास्ट रुलको भिडियो हेर्नुभएको छैन भने यो भिडियो बनाएर हालिदिइहाल्छु तुरुन्तै है, तपाईँहरू यो भिडियो हेर्नु होला। यो मेरो च्यानलको प्लेलिस्टमा तपाईँहरूलाई भेटिन्छ यो कास्ट रुल, यो कसरी यो यसरी यसलाई रिजल्भ गर्ने भन्ने कुरा यो कास्ट रुलमा अथवा ASTC rule भन्छ यसलाई है। यो रुलको हिसाबले यो कसरी यसलाई कन्भर्ट गर्ने, यो कसरी यस्तो फर्ममा लगिन्छ भन्ने कुरा तपाईँहरू यो रुलमा सिक्नुहुन्छ है त। ओके, अब यो तपाईँहरूलाई थाहा छ भने यदि cos 90 minus theta भनेको साइन थीटा हो भने त्यसो भए cos 90 minus 2 theta भनेको के हो साइन 2 थीटा हो हैन। सो यसलाई म के लेख्न सक्छु 1 minus sine 2 theta लेख्न सक्छु है, यो cos 90 minus 2 थीटालाई साइन 2 थीटा लेख्न सक्छु बाई 2। यसलाई अब यो 2लाई म 1/2 लेख्न सक्छु यसरी, अनि यो जुन यो पुरै छ पुरै ब्राकेटलाई ब्राकेटभित्रको कुरालाई 1 minus sine 2 theta लेख्न सक्छु। यसलाई मैले लेखेँ RHS proof, यो भयो हाम्रो RHS proof है त। सो तपाईँहरूलाई भिडियोहरू कस्तो लागिरहेछ है, केही क्वेसन छ केही सजेसन छ भने मुनि कमेन्ट गर्नु होला है। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नु होला है। र साथीहरूलाई भिडियोहरू सेयर गर्नु होला, सकभर धेरैजनामा यो भिडियोहरू सेयर गर्नु होला, उनीहरूलाई पनि यो भिडियोबाट धेरै फाइदा हुन्छ। यो भिडियोहरू सबै मेरो च्यानलमा सबै अहिले जुन भिडियोहरू अपलोड गर्दैछु त्यो क्लास 10 एससी ब्याचलाई, एससीहरूलाई, एससी दिने विद्यार्थीहरूलाई फोकस गरेर बनाएको हो है। उनीहरूको हाइएस्ट मार्क्स स्कोर होस्, ट्रिग्नोमेट्री उनीहरूलाई इजी होस्, अप्सनल म्याथको सबै भिडियोहरू हालिदिनेछु म। यति मात्रै होइन, म अन्य धेरै टपिकहरूमा भिडियो बनाउनेछु। सो गाइज आजको यो भिडियोलाई यति नै है। Thanks for watching.